आर्ट गर्न झ्याउ हुन्छ कि फेरि?
धनराज आचार्यज्यूलाई पनि सोही मायाको चिन्ह चाहिँ उपलब्ध गराउनेछौँ। यति बेला खुट्टा बनाउने शिलाले, त्यसै गरेर साइन बोर्ड, token of love आदि बनाउन मिल्छ। यही पत्रिका लागेको यहाँलाई चाहन्छु। धन्यवाद।
मिसिनहरू डाइरेक्ट यसरी आइरहेछ, जुन चाहिँ हाम्रो प्रत्येक वर्ष लाखौँ करोडौँ रुपियाँ विदेश जाने गर्छ होइन। त्यही भएर यो मिसिनलाई चाहिँ हामीले नेपालमै उत्पादन गरेर एउटा व्यावसायिकरण रूपमा गएर हेरेर यो मिसिनबाट उत्पादन हुनेलाई चाहिँ नेपालमै मेड, जस्तै टोकन अफ लभ हाम्रो चाइनाबाट इम्पोर्ट हुनलाई टन्नै पैसा जान्छ नि, अर्बौँ रुपियाँ पैसा जान्छ। त्यसलाई चाहिँ अब नेपालमै एउटा बनाएर नेपालमै एउटा रोजगार सिर्जना गरेर हाम्रो यो मिसिनबाट उत्पादन भएको सामग्री नेपालमै बेचेर नेपालमै बनाएर रोजगार सिर्जना गरौँ भन्ने मूल उद्देश्यको साथ यो मिसिन चाहिँ मैले बनाएको हो। र यो मिसिन निर्माण गर्नेको क्रममा सुरुमा चाहिँ अब सफल असफलता परीक्षण गर्नलाई एउटा मैले चाहिँ यसको सानो मोडल, डेस्कटप मोडल भन्छु म त्यसलाई चाहिँ होइन, सानो मोडल नेपालमै अब मोटर न साधारण मोटर पाउने, साधारण मोटर अनि साधारण यसलाई कन्ट्रोल गर्ने बोर्डहरू नेपालमै बनाएर अनि त्यसलाई चाहिँ नेपालमै खोजेर त्यसको सानो निर्माण बनाएर परीक्षण पनि गरेको थिएँ मैले त्यसको। र त्यो सानो मोडलमा सफलता हासिल गरेपछि एउटा ठुलै मोडल बनाऊँ होइन, ठुलै मोडल बनाएर यसको चाहिँ नेपालको व्यवसाय गर्ने, रोजगार सिर्जना गर्न इच्छुक व्यक्तिहरूलाई प्रदान गरौँ भनेर यसको मैले ठुलै साइजमा मैले बनाएको यो चाहिँ।
यो अर्थपूर्ण कार्यक्रम छ। मैले एउटा महत्त्वपूर्ण प्रोग्राम छोडेर यो प्रोग्राममा चाहिँ म आधी घन्टाको लागि भए पनि आउँछु भनेर किन आएको भने हाम्रो यस्ता प्रतिभावान युवा विद्यार्थी भाइ बहिनीहरू जसले आफूले जे पढ्नु भएको छ त्यसलाई व्यवहारमा उतार्नका लागि जे जति कामहरू गर्न सक्नु भएको छ उहाँहरू सबैलाई हामीले प्रोत्साहन दिनुपर्छ, साथ दिनुपर्छ, सहयोग पुर्याउनुपर्छ। त्यस हिसाबले यहाँ आएको छु र आज यो मसिन जुन बनेको छ यसलाई व्यावसायिकरण गर्ने, यो देखाउनका लागि एउटा सोपिसमा राख्नका लागि बनेको चिज होइन। हामीले भर्खरै हेरिरहेका छौँ, त्यहाँ गणेशको मूर्ति अहिले त्यहाँ निर्माण भइरहेको छ। 40 मिनट जतिमा यो कम्प्लिट हुन्छ भनेर अघि मैले त्यहाँ सोधेँ उहाँलाई। अहिले स्कुलदेखिबाटै कक्षा 8देखिबाटै इन्जिनियरिङ विङ्समा जनप्रिय स्कुलमा पढेर आउनुभएको र अहिले स्कलरसिपमा पोखरा विश्वविद्यालयमा इन्जिनियरिङ विषयको पढ्दै गर्नुभएको हाम्रो एकजना होनहार विद्यार्थी, जसलाई आउने दिनमा पनि मान्छेहरूले अवसर पाउँदाखेरि अरू थप कामहरू गर्न सक्नुहुन्छ। यसमा पोखरा महानगरपालिकाको बिजनेस प्रमोसन सेन्टर भनेर हामीले सभागृहमा स्थापना गरेका छौँ। त्यहाँ बिजनेस प्रमोसन सेन्टरसँग सहकार्य गरिकन आउने दिनमा उहाँहरूलाई यसलाई ब्रान्डिङ गर्ने, यसको व्यावसायिक हिसाबले बिक्री वितरण गर्नका लागि यसको केही कानुनी प्रक्रियाहरू पनि होला, ती समेत कुराहरूमा अघि उद्योग वाणिज्य सङ्घको उपाध्यक्षले पनि भनिसक्नुभयो, यसलाई हामी सहजीकरण गर्नेछौँ र आउने दिनमा उहाँको प्रतिभालाई अझै मुखरित गर्दै अगाडि लैजानका लागि हाम्रो साथ सहयोग रहनेछ। अलिकति भनौँ न, अब फटाफट हिँड्न पनि उहाँलाई अलिकता मुस्किल छ, तर पनि उहाँले आफ्नो जुन एउटा उहाँभित्रको प्रतिभा छ त्यो चाहिँ बाहिर निस्केको छ। यसलाई अझै राम्रो बनाएर अगाडि बढ्नुहोस्। म यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र महानगरपालिका यहाँहरूको साथमा छ भन्ने कुरा निवेदन गर्दै।